राजनीतिक प्रतिशोध साधेर आफ्नो पार्टीका सभापतिलाई पक्राउ गरिएको भनेर टिप्पणी व्यक्त गरिरहेका छन्। र यति बेला हामी पोखरामा छौँ र पोखराबाट यो रवि लामिछाने पक्राउका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताको टिप्पणी के छ, उहाँहरू यो विषयलाई कसरी हेरिरहनु भएको छ र यो समग्र विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अब के गर्छ वा अब अगाडि कसरी बढ्दैछ भन्ने विषयमा हामी यहाँका विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा कार्यकर्तासँग बुझ्ने र सोध्ने प्रयास गर्दैछौँ।
म यदु अधिकारी, गण्डकी प्रदेशको उद्योग तथा वाणिज्य विभागको प्रमुख। यो रविजी चाहिँ यो पक्कै पनि यो राजनीतिक प्रतिशोधको कारणले उहाँलाई पक्रिएको छ। गगनजीको प्रष्ट रूपमा भन्न पर्दाखेरि गगनजीको राजनीति जोगाउनको निम्ति तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ। यसो भन्दै गर्दाखेरि खालि यो प्रोपोगान्डा राजनीतिक प्रतिशोध बाहेक केही पनि होइन। सहकारीमा सूर्य थापाजीले प्रष्ट रूपमा भन्नुभएको छ कि सहकारीमा उहाँको नाम निशानै केही पनि भेटिएन। कतै नाम भेटिएको भए त हामी यसो गर्थ्यौँ उसो गर्थ्यौँ भनेर धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ। सहकारीमा छँदै छैन, अहिले डाइभर्ट गरिएको छ। यसलाई डाइभर्ट गरेर गोर्खा मिडियामा चाहिँ 65 करोड गएको, अब रविजीले अपचलन गरेको, अझ त्यति मात्र नभएर अहिले सङ्गठित अपराध। त्यो गोर्खा मिडिया यो कम्पनी कानुनले के भन्छ भने कम्पनी कानुनतिर हामी गयौँ भने पनि त्यहाँ चाहिँ कम्पनीको सेयर होल्डरले कसैले बदमासी गरेको छ भने, म पनि दुई चारवटा कम्पनी प्रणाली चलाएर बसेको मान्छे हो पोखरामा, त्यो कम्पनीमा कसैले बदमासी गरेको छ, एमडीले बदमासी गरेको छ, अध्यक्षले बदमासी गरेको छ भने त्यो खोज्ने जिम्मा भनेको त्यो त्यहाँको एमडीको, त्यहाँको सञ्चालकहरूको, त्यहाँको सेयर होल्डरहरूको जिम्मा हुन्छ क्या। त्यस्तो विषयलाई नबुझिकन खालि राजनीतिक प्रतिशोधको आधारमा एउटा केही गर्न खोजेको युवाहरूलाई देशबाट लखेट्ने, आफ्नो भ्रष्टाचारको रोटी सेक्ने, अब यो भ्रष्टै भ्रष्टले भरिएको मुलुक हो नि यो त। 35 वर्ष 36 वर्षसम्म भ्रष्टाचार गरेर लिप्त छन्, राज्य नै दोहन गरेर जम्मै लुटिसकेका छन्। यो सबैलाई छोप्नको निम्ति कहिले गगनमाथि प्रहार गर्ने, कहिले रविजीमाथि प्रहार गर्ने, यो ढङ्गले चाहिँ आइरहेको छ। तपाईँले बुझ्नु भएको छ, तपाईँहरू एउटा मिडियाकर्मी हुनुहुन्छ। हिजो मदन भण्डारीलाई त्यसै त्यो भिडबाट खसालिएन। राम्रो मान्छेहरूलाई यो देशमा टिक्न दिँदैनन्। राजा वीरेन्द्र पनि असल राजा नै हुनुहुन्थ्यो, उहाँलाई पनि वंशनाश हुने गरी जम्मै हत्या गरियो। हिजो चाहिँ बिपीलाई सताइएको देश, हिजो चाहिँ अरू अरू धेरै मान्छेहरूलाई पनि राम्रा राम्रा मान्छेहरूलाई सताइएको देश हो।
तर एमाले काङ्ग्रेसले त यसलाई सामान्य एउटा कानुनी प्रक्रिया मात्रै भन्छ नि।
कानुनी प्रक्रिया त यो हुँदै होइन। यो एक त सूर्य थापाजीको त्यो छानबिन समिति त्यो आवश्यकै छैन। राज्यको यत्रो चाहिँ सबै निकायहरू हुँदा, अख्तियार हुँदाखेरि, अरू चिजहरू हुँदाखेरि यो छानबिन समिति नै बेकार लागेको थियो मलाई चाहिँ। छानबिन समितिले प्रष्ट रूपमा सबै कुरा भनिसकेको छ। यस्तो अवस्थामा उहाँले एउटा क्लिन चिटै जस्तो दिइरहेको छ नि त उहाँको प्रतिवेदनबाट त। यस्तो अवस्थामा राजनीतिक प्रतिशोधको आधारमा राजनीतिक रोटी सेक्नको निम्ति अहिले फेरि चर्चाको विषय भाटभटेनीको जग्गा काण्ड, एउटा भाटभटेनीको मिनबहादुर दाई चाहिँ एउटा अख्तियारको त्यो तारिखमा हुनुहुन्छ, उहाँ 1 अर्ब 52-55 करोड रुपियाँ चाहिँ उहाँको त्यो अख्तियारले त्यो ऊ पनि तोकेको पनि छ। त्यस्तो व्यक्तिबाट करोडौँ अर्बौँ रुपियाँ चाहिँ घर जग्गा गरेर अर्ब रुपियाँ चाहिँ नेकपा एमाले लिइरहेको अवस्था छ। त्यो एउटा खालको प्रपोगान्डालाई पनि, त्यो एउटा चाहिँ चर्चालाई पनि भड्काउनुको निम्ति पनि यो खालको पक्राउ हो भन्ने मैले त्यो रूपमा बुझेको।
जस्तो यही घटनामा हेर्दाखेरि तपाईँहरूले भनेअनुसार सरकारले खास गरी एमाले कङ्ग्रेसले चाहिँ प्रतिशोधको राजनीति साध्यो भन्नुहुन्छ तपाईँहरूले। एमाले कङ्ग्रेसले चाहिँ यसलाई सामान्य कानुनी प्रक्रिया भन्छ, तपाईँहरू रवि बचाउन लागिरहनु भएको छ। सहकारी बचतकर्ताको पीडितको पैसा फिर्ता गर्ने आवाज चाहिँ कसले उठाउने सर?
आवाज चाहिँ सबैले उठाउने, हामीले पनि उठाउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाउने हो। तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ, 87 अर्ब रुपियाँ यो राज्यमा सहकारीहरूको पैसा, सहकारी पीडितहरूको 87 अर्ब ठगिएको छ नि। अहिले अब कुरा आएको छ कति, 65 करोडको कुरा आएको छ। 65 करोडमध्ये 15% रविजी हुँदाको अवस्थामा आएको त्यो गोर्खा मिडियामा गएको पैसा भनेको 22 अर्ब, 22 करोड रुपियाँ। 22 करोडको 15% भनेको त 2-4 करोड रुपियाँ हो। के रविजीले 2-4 करोड रुपियाँ तिर्दैमा, रविजीले 2-4 करोड बदमासी गर्दैमा 87 अर्ब ठगिएको मान्छेहरूले न्याय पाउँछन् त? तपाईँलाई लाग्छ त्यस्तो? त्यो भएर यो चाहिँ एकदमै राजनीतिक प्रतिशोध बाहेक केही पनि हुन सक्दैन।
अब छोटोमा यदि कथम कदाचित रवि लामिछाने तपाईँहरूको सभापति जेल जानुपर्ने स्थिति आयो भने चाहिँ के गर्नुहुन्छ?
त्यो स्थिति नआउला। यो देशमा देश त बनेन बनेन, यो देशमा न्याय चाहिँ मर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। न्याय मर्दैन पक्कै पनि। हामी न्यायको कठघरामा हाम्रो रविजी हुनुहुन्छ, सभापति हुनुहुन्छ। न्याय मरेको छैन। कमसेकम पनि न्यायालयले यसलाई एउटा ढङ्गले, राम्रो ढङ्गले फैसला गर्ला, उहाँको पक्षमा फैसला गर्ला भन्ने हामीलाई लागेको छ।
नमस्कार, म श्रीकृष्ण नेउपाने, निर्वाचन क्षेत्र समिति कास्की 1को रासोपाको सभापति। यसमा चाहिँ धेरै साथीहरूले पनि यो विषयमा चाहिँ चिरफार गर्नुभएको छ। हाम्रो सभापतिज्यूले पनि हिजो पक्राउ पुर्जी जारी भइसकेपछि त्यसमा हस्ताक्षर गर्ने बेलामा पनि क्लियरली भनिसक्नु भएको छ। यो विषयमा धेरै बहस पनि आवश्यक छैन। यो चाहिँ एकदमै राजनैतिक प्रतिशोध मात्रै हो, त्योभन्दा चाहिँ बढी केही पनि छैन। यदि कानुनी प्रक्रिया हो भने हामी त्यो कानुनलाई सघाउन तयार छौँ भनेर हामीले चाहिँ कानुनअनुसार चाहिँ गएको। हाम्रो चाहिँ यो खबरदारी के हो भने कानुनका नाममा चाहिँ कानुनै मिचेर प्रतिशोध नसाधियोस्, कानुन अनुसार चाहिँ कारबाही को दायरामा ल्याउन, सोधपुछ गर्न आवश्यक छ भने हामी त्यसलाई चाहिँ सघाउँछौँ भनेर हामी चाहिँ त्यसका लागि तयार नै छौँ। कसैको राजनीति बचाइदिनका लागि हिजो संसदमा तपाईँहरूले देखिसक्नु भएको छ होइन, अब तथ्य नभइकन हामीसँग यो प्रमाण छ, यो देखाइदिउँ त्यो देखाइदिउँ भन्ने चाहिँ माननीयज्यूहरूको राजनीति जोगाउनका लागि चाहिँ गरिएको चाहिँ यो जुन राजनीतिक प्रतिशोध छ, यो प्रतिशोध साधेर कुनै चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ फसाउने दुस्साहस नगर। त्यसको लागि जनता छन्, जनताले चाहिँ यस्ता दुस्साहसको चाहिँ साथ कहिल्यै पनि दिँदैनन् भन्नका लागि हामीले चाहिँ दबाब होइन, हाम्रो चाहिँ कानुनलाई नसघाउने, हाम्रो सभापतिलाई छोडिदेऊ, रिहा गरिदेऊ भन्ने केही पनि होइन। ठिक छ, कानुन अनुसार चाहिँ अगाडि बढ। यदि हाम्रो सभापतिज्यूले चाहिँ गल्ती गर्नुभएको छ, दोषी छ भने कारबाही गर। त्यो त दोषी हुनुहुन्न भन्ने त हिजो संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि देखिएको छ। संसदीय छानबिन समितिको जुन संयोजक हुनुहुन्थ्यो उहाँले पनि चाहिँ पटक पटक भनिरहनु भएको छ, यदि कुनै पनि तथ्य प्रमाण अलिकति पनि केही पनि भेटिएको भए प्रतिवेदन अर्कै हुन्थ्यो भनेर भनेको त यहाँहरूले सुन्नु भएको छ। भनेको कहीँ कतै हाम्रो पार्टी सभापतिज्यूको संलग्नता देखिएको भए त यिनले उहिल्यै सक्थे होइन, माया मानेर दया मानेर छोड्या त होइन नामलाई होइन। त्यो कारणले गर्दाखेरि कुनै पनि तथ्य प्रमाणले चाहिँ जुन मूल मुद्दा हो सहकारीको केस, सहकारीको केसमा रवि लामिछानेको संलग्नता छैन, तथ्य प्रमाण भेटिएन भनेर त संसदीय छानबिन समितिले पनि भनेको छ। अहिले के छ, सहकारी पीडितको यो चाहिँ यत्रो रकम अपचलनको रूपमा चाहिँ को को साथीहरू मुसिएका छन् होइन, कसका चाहिँ प्रमाणहरू भेटिएका छन्, को जेलभित्र छन्, को बाहिर छन्, को फरार छन्, यो विषयमा त हामीले चाहिँ यो भएको छ त्यो भएको छ भनेर भनिरहनु आवश्यकै छैन, सबैलाई सर्वविदितै छ। त्यो विषयमा सहकारी पीडितको रकम फिर्ताको विषयमा काहीँ पनि अहिलेसम्म चाहिँ सरकारले कतै कतै एक शब्द बोलेको छैन। उहाँहरूलाई चाहिँ मात्र रवि लामिछानेलाई चाहिँ समात्नु छ, सकाउनु छ। रवि लामिछानेलाई सकाइयो भने रासोपा सकिन्छ, रासोपा सकियो भने फेरि हिजो जे हालिमुहाली गरेका थियौँ हामी त्यही निरन्तर गर्न पाउँछौँ भन्ने खालको राजनीतिक प्रतिशोध आफ्नो राजनीति बचाउनका लागि मात्रै उहाँहरूले काम गर्नुभएको छ।
नमस्कार, म योगराज पौडेल, रासोपाको जिल्ला संयोजक, प्रदेश समिति सदस्य। अहिले हामी घन्टीघरमा छौँ। 69 दिनको प्रतिवेदनले, संसदीय छानबिन समितिको प्रतिवेदनले रवि लामिछानेले कुनै पनि एक रुपियाँ पनि अवचलन गरेको देखिएन, उहाँले ऋण ल्याएको नि देखिएन, उहाँले कुनै फारम भरेको नि देखिएन, उहाँले एक रुपियाँ पनि ल्याउनु भएन। तर कम्पनीमा काम गरे बापत, उहाँ कम्पनीको कार्यालय प्रमुख भएको बापत उहाँलाई छानबिन गरौँ भन्ने कुरामा अब यो देशले चाहेको के हो? यो देशले चाहेको यही हो। हिजो यो देशका बुद्धिजीवी सर्कलका युवाहरू सब विदेश लहेटिए, अब कुनै कार्यालयको कुनै कम्पनीको प्रमुखलाई पनि लहेट्न खोज्या हो के? कार्यालय प्रमुखले त्यो कार्यालय चलाउनको लागि, आफूभन्दा तल्लो तहका कर्मचारीलाई तलब खुवाउनको लागि, दैनिकी कार्यालय सञ्चालन गर्नको लागि, पानी बत्तीका बिल तिर्नको लागि चेक काटेको भरमा ऊ दोषी हुन्छ। त्योभन्दा तल्लो कर्मचारीले चामल किन्न जाला, अब चामल व्यापारीले कहाँसँग जाने यो भन्नु न पहिला, यो जाने कहाँसँग हो? तपाईँको चाहिँ त्यो तल्लो कर्मचारीले चामल किन्न जाला त अनि उसले पैसा दिएला, चामल व्यापारीले के एउटा तपाईँको चाहिँ पसलेले तपाईँले यो पैसा कहाँबाट ल्याएको भनेर सम्भव छ? अब तपाईँको चाहिँ ब्याङ्करहरूको, ब्याङ्कको सिओ साहबहरूलाई म अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले चेक काट्ने कि नकाट्ने, अब त्यो कार्यालय चलाउने कि नचलाउने? यही तपाईँको चाहिँ राजनीतिक परिपञ्च रचिएको हुनाले हामीले यो गलत निर्णय राज्यले नगरोस् भन्ने राज्य विरुद्ध हाम्रो लडाइँ हो।
मेरो नाम राजु राई, कास्की जिल्ला उपसभापति। छानबिन समितिले कुनै पनि सहकारी प्रति ठगप्रति पुष्टि नहुने, कुनै पनि पुष्टि नहुने आधिकारिक प्रमाण हुँदाहुँदै पनि राजनीतिक प्रतिशोध साधेर सरकारले जुन गतिविधि गरेको छ यसको रूपमा लिएका छौँ हामीले। ढुक्क छौँ, हाम्रो न्यायमूर्तिहरू अझै चाहिँ मरिसकेको छैन जस्तो लाग्छ र हामी आशा छ हामी अवश्य पनि रवि लामिछाने न्याय पाउनुहुन्छ र छुट्नुहुन्छ र हामी यदि रवि लामिछानेज्यू छुटे तापनि सरकारको यो अनैतिक गतिविधिको विरुद्ध चाहिँ हामी निरन्तर सङ्घर्षमा उत्रिनेछौँ।